तपाईको स्वागत छ हाम्रो युट्युब च्यानल वैदेशिक रोजगारमा। आजको टपिक हो, अब मलेसियामा धेरै कम्पनीहरू छन् हैन। अब तपाईले कसरी थाहा होला मलेसियाको कुन कम्पनी जापानी कम्पनी हो, कुन कम्पनी चाइनिज कम्पनी हो भनेर, अनि जापानी कम्पनीको डिमान्ड कसरी थाहा गर्ने, कुन मेन पावरमा आएको छ, अनि कतिवटा जापानी कम्पनी मलेसियामा छ, यसमाथि हामीहरू आज यो भिडियोमा कुरा गर्नेछौँ। यो भिडियोलाई पुरा हेरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई पनि सेयर गरिदिनु होला। यो तपाईले हेर्नुभएकै होला, यो आकर्षण मेन पावरमा सोनी कम्पनीको डिमान्ड निस्केको छ। यसको एलटी नम्बर 233093। यो जापानी कम्पनी हो, तर अब सबैजनालाई थाहा हुँदैन। अनि त्यो अर्को क्यानन कम्पनीको पनि डिमान्ड निस्केको थियो, त्यो रियाज एन्ड फराह मेन पावरमा। यसको पनि एलटी नम्बर तपाईँ हेर्न सक्नुहुन्छ र मोबाइलमा आफै चेक गर्न सक्नुहुन्छ। यो पनि जापानी कम्पनी हो। मलेसियामा कतिवटा जापानी कम्पनी छ, कुन एरियामा छ, के मोबाइल नम्बर हो, के अफिस नम्बर हो, त्यो हेर्नका लागि अब हामीहरू गुगल क्रोम ओपन गर्दैछौँ। यसको लिङ्क म डिस्क्रिप्सन बक्समा लेखिदिनेछु, तपाईँहरू पनि चेक गर्न सक्नुहुनेछ। अब यो हेर्दै जानुहोला, जापानिज कम्पनी लिस्ट भनेर यसको आइकन त्यो होम पेजमा देखाइराखेछ। यसमा सबै कम्पनीहरू जापानी कम्पनी मात्रै सो गर्छ, अर्को कम्पनी त्यस्तो चाइनिज कम्पनी सो गर्दैन। अब हामीहरू चेक गर्न गइराखेछौँ। अब कनन कम्पनी लेखेर हैन, अब कनन कम्पनी जापानी हो कि के हो, यसमा के के छ अब हेरौँ। अब हेर्नुहोस्, यहाँ कनन कम्पनीको डिस्प्लेमा सो गर्दैछ कनन कम्पनी। कनन कम्पनी भनेर अब कतिवटा 3-4वटा आइसक्यो। अब यो क्यानन कम्पनीको यहाँ फोन नम्बर पनि छ हैन, एड्रेस पनि लेखिएको छ। यो क्यानन कम्पनीमा के के काम हुन्छ, अब के पार्ट पूर्जा हुन्छ त्यो पनि सबै लेखिएको छ। अब हेर्नुहोस्, त्यो क्याननमा क्लिक गरेर हामीहरू यसको फुल डिटेल्स पढ्न गइराखेका छौँ। कनन इलेक्ट्रोनिक एम सेन्डबान्ड, यो पेराई पेनाङमा छ। यो पेराई पेनाङको क्यानन कम्पनी हो। अब जस्तै डिमान्ड आएमा तपाईहरुले पनि कतिजनालाई थाहा हुँदैन कि कुन एरियामा कुन एरियाको डिमान्ड हो भनेर। यसमा तपाई सर्च गर्न सक्नुहुनेछ तपाईको कुन कम्पनीको हो, त्यो जापानी हो कि चाइनिज कम्पनी हो। अब यसमा डिटेल्समा हेर्न सक्नुहुनेछ तपाई क्यानन इलेक्ट्रोनिक एम सेन्डबान्ड पेनाङको हो, पेनाङ सिटी पनि पेनाङ लेखिएको छ। अनि यसको जिमेल आइडी पनि लेखिएको छ, टेलिफोन नम्बर, फ्याक्स नम्बर सबै कुरा यसमा लेखिएको छ। यो धेरै राम्रो वेबसाइट छ, तपाईहरू यो वेबसाइटमा एकपटक गएर चेक गर्नुहोला। म यसको लिङ्क डिस्क्रिप्सन बक्समा लेखिदिनेछु। त्यस्तै अब हामीहरू अर्को कम्पनी चेक गर्न गइराखेछौँ। अब सोनी कम्पनीको चेक गरौँ, सोनी कम्पनी कुन ठाउँमा छ भनेर। अब सोनी कम्पनी भन्दैछ त्यो पेनाङको भनेर। अब सोनी कम्पनीको हेरौँ। अब हेर्नु, सोनी कम्पनी पनि आइसक्यो, सोनी EMCS। यो अहिले आकर्षण मेन पावरमा डिमान्ड आएको सोनी EMCS Malaysia सेन्डबान्डको हो। यसको अफिस नम्बर पनि हेर्न सक्नुहुनेछ तपाईँहरू, सबै यसमा फुल डिटेल्स छ। अब यसमा क्लिक गरौँ। यसको लोकेसन पनि यसमा लेखिएको हुन्छ, अनि fax number, Gmail ID, office number सबै कुरा यो वेबसाइटबाट तपाईँ थाहा गर्न सक्नुहुनेछ। हेर्नुहोस्, अब सोनी EMCS Malaysia सेन्डबान्डको अहिले जुन त्यो आकर्षण मेन पावरमा डिमान्ड आएछ त्यो हेर्नुहोस्, यो सेलङ्गार दारुल एहसान मलेसिया, यसमा सेक्सन नम्बर 13 मा छ यो बन्दरबारू बाङ्गी। यसको डिटेल्स पनि तपाईँ पढ्न सक्नुहुनेछ। यो कम्पनीले आफ्नो डिस्क्रिप्सनमा फुल डिटेल्स लेख्छ। अब यो हेर्नु, सिटी भनेको सेलेङ्गार लेखिएको छ यसमा। बिजनेस क्याटेगोरी इलेक्ट्रिकल इलेक्ट्रोनिक यसको हैन। यसमा टेलिफोन नम्बर तपाईँ +6038925788 7। त्यस्तै अब तपाईँ जुनसुकै कम्पनीको नाम यसमा सर्च गरेर तपाईँ थाहा गर्न सक्नुहुनेछ यो कम्पनी चाइनिज हो अथवा जापानी कम्पनी हो। अब म जिङ्को सोलारको चेक गर्दैछु। खै हेरौँ जिङ्को सोलार चाइनिज हो कि जापानिज कम्पनी हो भनेर। तपाईहरूको लाई हेराउनको लागि मात्रै यस्तो चेक गर्दैछु, किनभने जिङ्को त मलाई थाहा छ जापानी होइन। अब हेर्नुहोस् यसमा लिस्ट अफ जापानिज कम्पनीमा sorry no posted matched your criteria, यो जापानी कम्पनी होइन, त्यही भएर यसमा सोरी नो पोस्टेड नै यो म्याच गरेन जापानी कम्पनीमा। यस्तै तपाईँ जुनसुकै कम्पनीको नाम सर्च गरेर, अब जस्तै कतिजना एजेन्टले भन्छ होइन, यो जापानी कम्पनी हो, यस्तो हो उस्तो हो, 5000 कमाइ हुन्छ, 4000 कमाइ हुन्छ। अब तपाईँ यो वेबसाइटमा गएर आफै चेक गर्न सक्नुहुन्छ जापानी कम्पनी हो अथवा होइन, कुन एरियामा छ, लोकेसन के हो, त्यसको अफिस नम्बर पनि थाहा गर्न सक्नुहुन्छ। अनि कुनै साथीहरू छन् मलेसियामा, उहाँलाई नम्बर दिएर कुरा पनि गर्न सक्नुहुनेछ। अब हामीहरू त्यो होममा गएर कम्पनी क्याटेगोरी सेलेक्ट गरेर अब कतिवटा मलेसियामा जापानी कम्पनी छ त्यो हेर्न गइराखेका छौँ। यसमा मलेसियामा भएको टोटल जापानिज कम्पनीहरू सो गर्नेछ। तपाईँ नाम पढ्न सक्नुहुनेछ यसमा, नाम, मोबाइल, अफिस नम्बर, कम्पनीको नम्बर, लोकेसन सबै हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला। Mega global media Malaysia sand bond agency Pekerjaan job search Asia sand bond M&M ARC JAC requirement Malaysia sand bond Nakano Mamag marketing sand bond. यस्तै यसमा तल अब दोस्रोमा क्लिक गर्दैछु। 103 वटा मलेसियामा जापानी कम्पनीहरू छन्। अब दोस्रोमा यो हेर्नुहोस् आइसक्यो अर्को लिस्ट, दोस्रो लिस्ट आइसक्यो। यो कोबे स्टिल एसिया PTE LTD को तपाईँ हेर्न सक्नुहुनेछ कोबे कम्पनीको। यसमा अहिले म कोबेको डिटेल्स पढ्न गइरहेको छु, तपाईँ पनि हेर्न सक्नुहुनेछ। कोबेको रोयल सेलेङ्गार। त्यस्तै अब तेस्रो नम्बरको लिस्ट हेरौँ। तेस्रो नम्बर पनि ओपन भइसकेछ। अब तपाईहरू पनि हेर्दै जानुहोस् र यस्तै वेबसाइटमा गएर तपाईहरू पनि चेक गर्न सक्नुहुनेछ। यो हाम्रो भिडियो बनाउनुको कारण तपाईलाई जानकारी पुर्याउनको लागि मात्रै हो। हामीहरू कुनै एजेन्ट होइनौँ, हाम्रो मेन पावर पनि छैन, केही हाम्रो मेन पावरसँग लिङ्क पनि छैन। हामीहरूसँग भएको सबै जानकारी तपाईहरूमाझ पुर्याउनको लागि यो भिडियोको माध्यमले हामीहरू भिडियो बनाइराखेछौँ। अब एजेन्ट र दलालको काम त्यही हो, मेन पावरको नाम पोस्ट गर्दैनन् र मेन पावरको नाम पोस्ट गर्दैनन्, एलटी नम्बर पोस्ट गर्दैनन्, त्यो आफ्नो मोबाइल नम्बर र कम्पनीको नाम मात्रै पोस्ट गर्छन्। अब उहाँहरूदेखि सावधानी गर्नको लागि र अब तपाईहरू पनि कसरी होसियार बन्नु हुन्छ भनेर त्यो जानकारी गराउनको लागि सबैले होसियार र जानकारी हुनैपर्छ। अब हेर्नुहोस् यसमा म एउटा कम्पनीको नाम सर्च गर्दैछु, त्यो पनि कम्पनी जापानी होइन, त्यही भएर सर्च बक्समा सो गरेन। जतिवटा अब हेर्नुहोस् पानासोनिक कम्पनीको म सर्च गर्दैछु। अब पानासोनिक यसमा तपाईँ एरिया पनि सेलेक्ट गर्न सक्नुहुनेछ यसमा त्यो लोकेसनको आइकनमा। अब म सेलेङ्गारको पानासोनिक सर्च गर्दैछु, सेलेङ्गारमा कतिवटा पानासोनिक छ भनेर। अब सेलेङ्गारको पानासोनिक ओपन भइसकेछ, हेर्नुहोस्। Panasonic manufacturing Malaysia Berhad, Panasonic appliance air conditioning Malaysia, 1 2 3 4 5 6 7 8। सेलेङ्गारमा पानासोनिकको 8वटा ब्रान्च छ। 8वटा ब्रान्च भन्नाले पानासोनिक नामको 8वटा कम्पनी छ, तर काम छुट्टा छुट्टै हुन्छ त्यसमा। कुनैमा एयर कन्डिसनर बन्छ, कुनैमा इलेक्ट्रोनिक पार्ट, त्यस्तै अर्कै अर्कै काम हुन्छ। त्यस्तै अब सोनीको म पेनाङको सर्च गर्दैछु, खै हेरौँ सोनीको ब्रान्च पेनाङमा छ कि छैन। अब सर्च बक्समा सर्च गरिसकेपछि अब यसमा यो पेनाङमा सोनीको ब्रान्च छैन भनेर सो गर्दैछ, तपाई पनि हेर्न सक्नुहुनेछ। यो सेलङ्गार दारुल एहसानको सेलङ्गार एरियाको सो गर्दैछ। सोनी EMCS एउटै ब्रान्च छ, त्यो सेलङ्गारमा छ, अर्को कुनै ठाउँमा छैन। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, उहाँहरूले पनि जानकारी भइहाल्छ कि कसरी चेक गरिन्छ, जापानी कम्पनी कुन हो, चाइनिज कम्पनी कुन हो भनेर। वाट्सएप, मेसेन्जर, इमोमा सबै ठाउँमा सेयर गरिदिनु होला। फेसबुकमा पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु होला। बेल आइकन प्रेस गरिसकेपछि तपाईँको मोबाइलमा नोटिफिकेसन जानेछ कुन भिडियो अपलोड भएछ।